नाम चाहिँ ह्यान्डब्रेक हो हैन। अब यसले चाहिँ के काम गर्छ भन्दाखेरि यसले चाहिँ हाम्रो तिनटा काम गर्छ। के के काम गर्छ भन्दाखेरि एउटा हामीले इमर्जेन्सी। हेलो एभ्रिवान, नमस्ते, सन्चै हुनुहुन्छ? आज चाहिँ म तपाईलाई ह्यान्डब्रेक भनेको के हो र ह्यान्डब्रेकले के काम गर्छ भनेर तपाईहरुलाई म सिकाउँदैछु। सबैजनाले ह्यान्डब्रेक पनि राम्रोसँग चलाउन जान्नु भएको छैन है, धेरैले मिस्टेक गरिरहनु भएको छ। मैले चाहिँ प्रायः स्टुडेन्टलाई चाहिँ प्रायः भनिरहनु परिरहेको छ क्या, त्यसले गर्दाखेरि चाहिँ मैले यो भिडियो बनाउन लागेको हो है। हजुरहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, सपोर्ट पनि गरिदिनु होला है। ल आउनुहोस्, म तपाईहरुलाई आज ह्यान्डब्रेक कसरी युज गर्ने र के को लागि चाहिँ यो काम लाग्छ भनेर हजुरहरूलाई म सिकाउँछु होला है त। ल आउनुहोस्। अब ह्यान्डब्रेक चाहिँ यसको नाम हो, यसको नाम चाहिँ ह्यान्डब्रेक हो हैन। अब यसले चाहिँ के काम गर्छ भन्दाखेरि यसले चाहिँ हाम्रो तिनटा काम गर्छ। के के काम गर्छ भन्दाखेरि एउटा हामीले इमर्जेन्सी रोक्नको लागि युज गर्छौँ र अर्को भनेको चाहिँ हाम्रो अब उकालो चढ्दाखेरि चाहिँ हाम्रो प्रायः जस्तो चाहिँ क्लच र एक्सिलेटर मात्रै चाहिँ पछाडि ब्याक हट्ने सम्भावना धेरै हुन्छ। तर हामीले चाहिँ यो ह्यान्डब्रेक युज गर्यो भने चाहिँ हामीले चाहिँ उकालो चाहिँ मजाले सजिलो गरी हामीले अगाडि बढाउन सक्छौँ, एक इन्च पनि हाम्रो पछाडि हट्दैन, त्यसको लागि युज गर्छौँ। र हामीले अर्को भनेको पार्किङको लागि युज गर्छौँ। अब पार्किङको लागि चाहिँ कसरी युज गर्छौँ भन्दाखेरि चाहिँ अब यसले चाहिँ हाम्रो ब्रेकको काम गर्छ है। अब ब्रेक काम भनेको कस्तो भने अब मेन ब्रेकले चाहिँ हाम्रो अगाडि दुईटा पछाडि दुईटा चारवटा चक्कामा समाउँछ। अब यसले भनेको चाहिँ हाम्रो जम्मा पछाडिको दुईटा चक्कालाई मात्रै समाउँछ है। यसले भनेको चाहिँ हल्का सपोर्ट गर्ने मात्रै हो। अब हामीले चाहिँ तपाईँको अब घरमा चाहिँ हल्का ओह्रालो छ भने चाहिँ अब हामीले यो युज गरे नगरिकन तपाईँले गाडी पार्किङ गरिदिनु भयो भने चाहिँ हाम्रो अगाडि गएर चाहिँ ठोक्किने सम्भावना हुन्छ। तर तपाईँले यो युज गर्नुभयो भने चाहिँ हाम्रो यसले पछाडिको दुईटा चक्कालाई समाउँछ अनि तपाईँको अगाडि सर्न दिँदैन। अनि यसले चाहिँ मेन के भयो, रोक्ने सेफ्टीको लागि काम गर्यो है, त्यसलाई युज गर्छौँ है। अब हामीले युज गर्दाखेरि चाहिँ कसरी युज गर्छौँ हेर्नु है त, एकचोटि गर्नु त। हो, हामीले चाहिँ गर्दाखेरि चाहिँ हामीले युज गर्दाखेरि चाहिँ एक्कासी तान्नु पर्यो है। तर साथीभाइहरूले चाहिँ हेर्नुहोस् त कसरी युज गर्छन्। हो यसरी, हो छोडिदिनु त, हो यसरी युज गर्दाखेरि चाहिँ हाम्रो यो मिलेन है हामीले युज गरेको। किन भन्दाखेरि हामीले चाहिँ युज गर्दाखेरि फर्स्टमा हामीले के गरेका थियौँ, बटम नथिचिकन तानेको थियौँ होइन। हो हामीले चाहिँ बटम नथिचिकन तान्नु पर्यो। उहाँले चाहिँ के गर्नुभयो, बटम थिचेर तान्नुभयो है। बटम थिचेर तान्नुभयो भने त लाग्न त लाग्छ तर पुरै लाग्दैन है, अझै पनि अगाडि सर्ने सम्भावना हुन्छ। त्यही भएर हामीले चाहिँ जहिले पनि यो युज गर्दाखेरि चाहिँ बटम नथिचिकन चाहिँ हामीले तल सार्नु पर्यो है। अब भनेको चाहिँ हाम्रो अब अघि नै हामीले युज गऱ्यौँ होइन, अब हामीले पछाडिको चक्कालाई ब्रेक हान्यौँ। अब हामीले चाहिँ झार्ने बेला चाहिँ के गर्नुपर्छ भन्दाखेरि अलिकति माथि पुस गर्नुपर्छ है। पुस गरेर बटन थिचेर अनि अगाडि हो यसरी झारेर छोडिदिनुपर्छ है त। ल ओके, बुझ्नुभयो कि भएन? बुझ्नुभयो भने चाहिँ ठिक छ, बुझ्नु भएन भने चाहिँ मलाई कमेन्ट गर्नु होला। Thank you.